हामीले प्रकाशको पुस्तकको सातवटा मण्डलीबाट सिकिराखेका छौँ। हालेलुया। मलाई लाग्छ दुईवटा कुरा चाहिँ विशेष गरी हामीले यो सातवटा पत्रीबाट सिक्छौँ। एउटा चाहिँ कसरी हामी प्रभुमा ग्रहणयोग्य हुने, प्रभुले भोलि ग्रहण गर्ने जीवन सेवकाई गर्ने, कुन कुरा चाहिँ परमेश्वरलाई, प्रभु यीशु ख्रीष्टलाई मन पर्दो रहेछ, कुन कुरा चाहिँ उहाँको नजरमा ग्रहणयोग्य रहेछ भन्ने कुराहरू। अनि अर्को चाहिँ कहाँनिर चाहिँ यिनीहरू चुकेका थिए, अनि कहाँनिर हामी चुक्दै गर्दा पश्चाताप गरेर प्रभुमा फर्किनु पर्ने रहेछ। झन् टाढा जाने, झन् लुक्ने होइन, तर गल्ती हुनसक्छ, मान्छे हो, कहिलेकाहीँ चुक्न सक्छौँ, तर गल्तीहरू कहाँनिर गल्ती भएको छ, कहाँनिर परमेश्वरको वचन विरुद्ध हामीले जिराखेका छौँ, गरिराखेका छौँ, त्यो ठाउँमा चाहिँ पश्चाताप गरिकन प्रभुसँग क्षमा माग्ने, सरी प्रभु, मैले जानेर नजानेर प्रेसरमा परेर मैले गल्ती गरेँ, पाप गरेँ, मलाई क्षमा गर्नुहोस् प्रभु भनिकन साँचो पश्चाताप गरिकन मन परिवर्तन गरिकन उहाँमा बनिराख्ने, त्यो दुईटा कुरालाई विशेष गरी यहाँबाट हामी सिक्ने कोसिस गरौँ। आमेन। अनि अब प्रभु येशू ख्रीष्ट उहाँको मण्डलीलाई लिन आउनुभन्दा अगाडि चाहिँ उहाँले आफ्नो मण्डलीलाई दुलहीलाई तयार गर्नुहुन्छ। अनि त्यो तयारीको प्रक्रियाबाट विश्वव्यापी मण्डली गइराखेको छ। अनि उहाँको समय, आगमनको समय एकदम नजिक छ। अनि हामी विश्वासीहरू चाहिँ तयार हुनु जरुरी छ। हालेलुया। सबै परिस्थितिमा प्रभुमा स्थिर रहनुपर्ने, परमेश्वरको वचन, सत्यता, धार्मिकतामा हामी खडा भइराख्नुपर्ने। जस्तो सुकै दुःखहरू, कष्टहरू आए तापनि, जीवनमा उतार चढावहरू आए तापनि, भनेको जस्तो नभए तापनि, धम्कीहरू आए तापनि, सबै कुराहरू आए तापनि हामी प्रभुमा खडा भइराख्नुपर्छ। अनि मृत्युसम्मै हामी विश्वासी रहिरहनुपर्छ।